स्थानीय तहको कार्य सञ्चालन र प्रारम्भ गर्ने यो ऐतिहासिक समारोहमा उपस्थित माननीय उपप्रधानमन्त्री तथा सङ्घीय मामिला एवं स्थानीय विकास मन्त्रीज्यू, माननीय सांसदहरू, विभिन्न राजनीतिक दलका नेता तथा प्रतिनिधि साथीहरू, नेपाल सरकारका मुख्य सचिव तथा अन्य सचिवजीहरू, यो समारोहमा उपस्थित नेपाल सरकारका अन्य सम्पूर्ण कर्मचारीहरू, ललितपुर महानगरपालिकाका कार्यकारी प्रमुख र अन्य सबै पदाधिकारीहरू र यो ऐतिहासिक समारोहमा उपस्थित सम्पूर्ण ललितपुर महानगरपालिकावासी प्यारा दिदीबहिनी दाजुभाइहरू र यो समारोह मार्फत देशका 744 स्थानीय तहको कार्य प्रारम्भको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको र सुनिरहनुभएका देशभरिका सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म नेपाल सरकारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम निकै आकर्षक र उत्साहवर्धक रूपमा र यही रूपमा आयोजना गर्ने र अगाडि बढाउने प्रक्रिया जसरी स्थानीय विकास मन्त्री ज्यू र मन्त्रालयले सोच्यो र ललितपुर महानगरपालिकालाई नै छानेर यसको प्रारम्भ गरियो, यसको लागि म स्थानीय विकास मन्त्री, मन्त्रालय, सचिवजीहरू सबैलाई पनि विशेष रूपले धन्यवाद दिन चाहन्छु। मैले अब धेरै दोहोऱ्याइराख्नुपर्ने कुरा लागेको छैन, किनकि माननीय उपप्रधानमन्त्रीज्यूले विस्तारमा सुन्दर र सशक्त रूपमा यसको महत्त्वको बारेमा राखि नै सक्नु भएको छ र सचिवजीहरूले पनि यसबारेमा धेरै कुरा राखि नै सक्नु भएको छ। साँचो कुरा हो कि आज यो कार्य प्रारम्भ औपचारिक रूपमा जो गरिएको छ स्थानीय तहको, यो सामान्य कार्यक्रम होइन, यो एउटा ऐतिहासिक कार्यक्रमको उद्घाटन भएको हो। यो कुनै सामान्य जोड घटाउ र सामान्य सुधारको कुरा होइन। विगतमा जसरी हुने गरेको थियो, गाउँ पञ्चायतको गाउँ विकास समितिमा, गाउँ विकास समितिको नगरपालिका इत्यादिमा, त्यस्तो मात्रै यो होइन। म यो कुरासँग पूर्णतः सहमति जनाउन चाहन्छु कि यो आमूल परिवर्तनको एउटा प्रतीकको रूपमा, एउटा क्रान्तिकारी परिवर्तनको प्रतीकको रूपमा हामीले स्थानीय तहको संरचना, राज्यको पुनर्संरचना गरेका छौँ र त्यसको आजदेखि औपचारिक कार्य प्रारम्भ हुँदैछ। यस अवसरमा म देशमा राजनीतिक परिवर्तनको निम्ति, जनतालाई अधिकार सम्पन्न बनाउनको निम्ति आफ्नो प्राणको आहुति दिने त्यो हजारौं महान शहीदहरू, बेपत्ता योद्धाहरू र घाइते अपाङ्गहरूलाई स्मरण र सम्मान गर्न चाहन्छु। उहाँहरूको त्याग र बलिदानको कारण नै र लामो समयदेखि नेपाली जनताले चलाएका विभिन्न रूपका आन्दोलनका कारणले नै यो परिवर्तन र यो संरचना सम्भव भएको हो। र मलाई जनयुद्धको नेतृत्व गर्ने, शान्ति प्रक्रियाको नेतृत्व गर्ने, संविधान निर्माण प्रक्रियाको नेतृत्व गर्ने र अहिले संविधान कार्यान्वयनको पनि नेतृत्व गर्ने इतिहासले जो अवसर प्रदान गर्यो, अहिले भर्खरै उपप्रधानमन्त्रीजीले भने जस्तै योभन्दा हर्ष र गर्वको कुरा मलाई अरू केही हुनै सक्दैन। मैले अरू सबैभन्दा पनि सिंहदरबारमा निहित रहेको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अधिकार पहिलो पटक नेपालको इतिहासमा गाउँ र नगर टोल टोलमा जाँदैछ, गएको छ। संविधानले त्यो व्यवस्था गर्यो र संविधानको त्यो व्यवस्था अनुसार यसको आज हामीले औपचारिक र ऐतिहासिक रूपमा कार्य प्रारम्भ गर्दैछौँ। योभन्दा खुसीको कुरा हाम्रो लागि केही हुनै सक्दैन। मैले आजको दिनलाई 744 स्थानीय तहको कार्य प्रारम्भ भएको आजको दिनलाई हिजोका परिवर्तनकारी आन्दोलनहरूमा बलिदान गर्ने सबै जनताको विजयको प्रतीकको रूपमा पनि मानेको छु र मलाई हृदयदेखि साँच्चै नै म हर्ष विभोर पनि भएको छु। मलाई डर थियो कतै शान्ति प्रक्रियामा आएपछि संविधान सभा नै नहुने हो कि, अथवा संविधान सभा भएपछि पनि पहिलो संविधान सभा असफल भएपछि दोस्रो पनि असफल हुने पो हो कि, र संविधान सभाबाट संविधान बनाउने नेपाली जनताको झन्डै 70 वर्ष पुरानो सपना त्यत्तिकै अधुरो र धराशायी भएर जाने हो कि भन्ने निकै ठुलो चिन्ता थियो। र पछिल्लो चरणमा संविधान सभाबाट नै संविधान बन्नु पर्दछ भन्ने आन्दोलनको प्रमुख नेता हुनुको नाताले पनि मलाई धेरै ठुलो चिन्ता थियो। र जति बेला हामीले संविधान सभाबाट संविधान घोषणा गर्यौं, विभिन्न राजनीतिक विचार, दर्शन र मान्यताका बावजुद हामीले मिलेर संविधान घोषणा गर्यौं, त्यो ऐतिहासिक खुसीको दिन थियो भने संविधान कार्यान्वयनको सन्दर्भमा आजको दिन स्थानीय तह, मलाई थाहा छैन भोलि प्रदेश र केन्द्रको चाहिँ स्थितिमा आइपुग्दा के कति यसले चाहिँ रूप धारण गर्दै जान्छ, तर अहिले नै के भन्न सकिन्छ भने स्थानीय तहमा नै कार्यपालिकाका, न्यायपालिकासँग सम्बन्धित र व्यवस्थापिकासँग सम्बन्धित अधिकारहरू पहिलोचोटि जनताद्वारा निर्वाचित प्रतिनिधिहरू मार्फत जनताकै घर दैलोमा व्यवस्था हुँदैछ। यो निकै नै ऐतिहासिक परिवर्तनको प्रतीकको रूपमा छ र यो कुरालाई मैले गणतन्त्र आइसकेपछि यस बीचमा जनताले बेला बेलामा यहाँ भएका उतार चढावहरू, राजनीतिक दलहरूका बीचमा भएका मतभेदहरू, विवादहरू, बहसहरू र अनि विकास निर्माणले गति लिन नसकेको अवस्था अनि जनताको दैनिक जीवनमा खासै परिवर्तनको अनुभूति नभइरहेको अवस्थाबाट जुन जोगी आए पनि कानै चिरका, राजतन्त्र भए पनि त्यही, गणतन्त्र भए पनि त्यही, संविधान सभाबाट संविधान बने पनि त्यही भने जस्तो एक खालको चर्चा परिचर्चा जनताको बीचमा थियो र हामी सबैलाई चिन्ता थियो के गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउँदा पनि जनताको जीवनमा परिवर्तनको कुनै अनुभूति नहुने यही हो त स्थिति। अझ त्यस परिवर्तनको निम्ति काम गर्नेहरूका लागि सबभन्दा बढी चिन्ताको विषय थियो। तर आज म बडो आत्मविश्वासको साथ के भन्न सक्छु भने अब स्थानीय तहको पुनर्संरचना र अहिले 744 स्थानीय तहको कार्य प्रारम्भसँगै गणतन्त्रको उज्यालो, गणतन्त्रले दिन सक्ने सकारात्मक परिवर्तनका कुराहरू जनता आफैले अनुभूत गर्ने गरी एउटा नयाँ संरचनाको सुरुवात भएको छ र एउटा मिसन सफल भएको छ। यसलाई अगाडि बढाउने, यसलाई परिमार्जन गर्दै लैजाने आवश्यकता होला, तर एउटा ऐतिहासिक खुड्किलो हामीले पार गरेका छौँ र अगाडिका दिनहरू, किनभने जनता अधिकार सम्पन्न हुँदा, अधिकारहरू जनताको घर दैलोमा पुग्दा जहिले पनि जनता विजयी हुन्छ। आज जनता विजयी भएको दिन हो भन्ने मैले महसुस गरेको छु र यस अर्थमा म देशभरिका सबै आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई यस अर्थमा मैले बधाई र शुभकामना व्यक्त गरेको हो र व्यक्त गर्न चाहन्छु। र यसको शुभारम्भ अघि नै भने जस्तै ललितपुरबाट भयो। ललितपुर जिल्ला नेपालको राजनीतिक परिवर्तनको प्रक्रियामा, नेपालका ऐतिहासिक जति पनि परिवर्तनका प्रक्रियामा छन् तीमा जहिले पनि अग्रणी भूमिका खेल्दै आएको जिल्लाभित्र पर्दछ। यो अझ क्रान्तिकारी र प्रगतिशील परिवर्तनको निम्ति बढी इच्छुक जिल्लाभित्र गनिन्छ इतिहासदेखि नै। अर्को ऐतिहासिक र पुरातात्विक वैभवका दृष्टिकोणले पनि ललितपुर जिल्ला विश्वमा नै परिचित जिल्लाभित्र पर्दछ। र मैले अहिले तपाईहरुको अगाडि उभिएर प्रधानमन्त्रीको हैसियतले बोल्दै गर्दा मैले के भन्नै पर्छ भने अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिवर्तनको खाका कोर्दै गर्दा र एउटा नयाँ नेपालको खाका कोर्दै गर्दा म यहीँ ललितपुरमै कुम्बेश्वरमै 6 वर्ष बसेर मैले यो परिवर्तनको सम्पूर्ण खाका कोरेको हो भनेर पनि मैले आज तपाईहरुको अगाडि भन्नै पर्दछ। ललितपुरलाई महानगरपालिकाको रूपमा उद्घाटन गर्दै गर्दा र ललितपुरको इतिहासलाई स्मरण गर्दै गर्दा तपाई सबै ललितपुरवासी दिदीबहिनी दाजुभाइहरूको अगाडि अब एउटा जिम्मेवारी, एउटा चुनौती भनौँ कि यो नयाँ संरचनालाई चाहिँ सफलतापूर्वक जनताको सेवामा, जनताको निम्ति अगाडि बढाउने जिम्मेवारी छ। र म के विश्वास गर्छु भने तपाईहरुले यो जिम्मेवारी पनि सफलतापूर्वक पुरा गर्नुहुनेछ र नेपालको इतिहासमा ललितपुर जिल्ला र यहाँका जनताले खेल्दै आएको ऐतिहासिक भूमिकामा एउटा नयाँ आयाम थप्ने अवसरको रूपमा पनि तपाईहरुले यो स्थानीय तहको पुनर्संरचना र यसको कार्य प्रारम्भलाई लिनुहुनेछ भनेर पनि म विशेष रूपले आग्रह गर्न चाहन्छु। त्यसैगरी नेपाल सरकारका सबै कर्मचारीहरू यहाँ खट्ने सबैलाई पनि म विशेष रूपले यसको ऐतिहासिक महत्त्वलाई आत्मसात गर्दै जनताको सेवा प्रवाहमा जो गुणात्मकता आउनेछ यसबाट, त्यसलाई आत्मसात गर्दै जनताको सेवामा समर्पित हुन पनि म विशेष रूपले निर्देशित गर्न चाहन्छु। र यहाँसम्म आइपुग्नको लागि पक्कै पनि यो स्थानीय तह पुनर्संरचना आयोग नेपाल सरकारले बनायो र त्यो पनि स्थानीय विकास मन्त्रालय, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय एउटा लाइन मिनिस्ट्रीको रूपमा रह्यो। बडो संयोग हिजो मात्रै पनि आयोगको प्रतिवेदन सम्पूर्ण रूपले अन्तिम रूपले बुझ्दै गर्दा हाम्रो माननीय उपप्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री कमल थापाजीले सम्झिनुभयो। यसको कार्य प्रारम्भ गर्दा पनि मै मन्त्री थिएँ र अहिले यसको कार्यको समापन अथवा यसलाई अन्तिम रूपमा चाहिँ प्रतिवेदन बुझ्दा पनि म नै थिएँ भन्दै र यो कार्यक्रमको रूपरेखा उहाँले नै कोर्नुभयो, यसरी उद्घाटन गर्ने देशैभरि भएर यसको लागि म उहाँलाई पनि विशेष रूपले धन्यवाद दिन चाहन्छु। र उहाँलाई यस अर्थमा पनि मैले अझ विशेष रूपले धन्यवाद दिन चाहन्छु कि इतिहासका विभिन्न कालखण्डमा उहाँले र अहिले नै पनि उहाँका विचार र मतहरूको दृष्टिकोणले कतिपय अन्तरका बावजुद उहाँले यो स्थानीय तहको महत्त्व, यसको विशेषताबारे यति सटिक रूपमा उहाँले व्यक्त गर्दै आउनु भएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र उहाँ एउटा यस्तो पात्रको रूपमा पनि नेपालको इतिहासमा अहिले देखा पर्नु भएको छ। मतभेदका बावजुद संविधान सफल हुनैपर्छ, संविधान सभाबाट संविधान बन्नै पर्छ र अब यो कार्यान्वयनमा जानै पर्दछ भनेर दृढताको साथ र अहिले अझ तपाईहरू सबैले देशभरिका आम जनसमुदायले पनि सुन्नुभयो, सरकारले निर्वाचनको घोषणा गरेको छ, त्यो निर्वाचन सफल पार्नुपर्दछ, सरकारलाई र प्रधानमन्त्रीलाई अझ बढी मनोबल दिनुपर्छ भन्ने उद्देश्यको साथ भर्खरै उहाँ सरकारमा सामेल हुनुभएको छ। त्यसको लागि पनि म उहाँलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। र अनि यो पुनर्संरचनाको काम निकै जटिल र अप्ठ्यारो काम हो, यो सजिलो काम होइन। र यो जटिल र अप्ठ्यारो कामलाई सफल पार्नको निम्ति अस्तिसम्म स्थानीय विकास मन्त्रीको रूपमा रहनुभएका र निकै मेहनत गरेर यसलाई पूर्णता दिन सहयोग गर्ने मान्य हितराज पाण्डेलाई पनि म यस अवसरमा विशेष रूपले धन्यवाद दिन चाहन्छु। उहाँले रात दिन खटेर काम नगरेको भए पनि हामी यो रूपमा यति नै बेला आइपुग्न कठिन हुन सक्थ्यो। त्यसै गरिकन स्थानीय विकास मन्त्रालयका सचिवजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले पनि यो कामको महत्त्वलाई आत्मसात गर्दै यसलाई सम्पन्न गर्नको निम्ति निरन्तर उहाँ खट्नु भएको छ। र अहिले भर्खरै नेपाल सरकारका मुख्य सचिवले भन्नु पनि भयो र मैले त उहाँसँग लगातार कुरा गर्दै जाँदा उहाँले यो स्थानीय विकास मन्त्रालयमा काम गर्दाखेरिको या राज्य पुनर्संरचनासँग सम्बन्धित कुरा या स्थानीय प्रदेश र केन्द्रको अधिकारको सूची र त्यसको विशिष्टीकरण गर्ने क्रममा उहाँको एक्सपर्टिज जे थियो, उहाँ निरन्तर यसमा खट्नु भएको मैले आफैले प्रत्यक्ष देखेँ। त्यसको लागि मुख्य सचिव र अन्य सबै कर्मचारीहरूलाई पनि विशेष रूपले धन्यवाद दिन चाहन्छु। र अब करिब करिब अन्त्यतिर आउँदै गर्दा एउटा काम, एउटा मिसन त हामी सफल भएका छौँ, तर हामी पुरै हाम्रो रणनीति हाम्रो अझै प्राप्त भइसकेको छैन। हामीले 3 तहको निर्वाचन आगामी माघ 7 गते भित्र गर्नु छ। माघ 7 गते भित्र भनेको मङ्सिरभित्रै हो, त्यो पनि मङ्सिरको दोस्रो हप्ताभित्रै भनेको हो। त्यसो गर्दा हामीसँग केही महिना मात्रै बाँकी छन्, त्यो भित्र 3 तहको निर्वाचन सम्पन्न गर्नु छ। यस अवसरमा म स्थानीय तहको जो निर्वाचन घोषणा गरिएको छ वैशाख 31 गते, म माननीय कमल थापाजीले भने जस्तै अब यसमा कुनै दुविधा नराख्न, कुनै आशंका नराखिकन व्यापक रूपमा जनतामा गएर निर्वाचन सम्पन्न गर्नको निम्ति सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, पत्रकार र आम जनसमुदायसँग विशेष रूपले अपिल गर्न चाहन्छु। नेपाल सरकारले निर्वाचनको घोषणा मात्रै गरेको छैन, निर्वाचन सम्पन्न गर्नको निम्ति तुरुन्तै क्याबिनेटबाट 10.5 अरब निकासा गरिएको छ र कुनै पनि शर्तमा यो निर्वाचन तोकिएकै समयमा हुनुपर्दछ, स्वच्छ, निष्पक्ष र धाँधली रहित रूपमा हुनुपर्दछ भनेर भनिएको छ। र निर्वाचन आयोग पनि आफ्नो काम र आफ्नो जिम्मेवारीमा तदारुकताका साथ अगाडि बढिरहेको खबर मलाई छ। त्यसकारण अब निर्वाचनमा कुनै आशंका होइन, कुनै दुविधा होइन, अब दृढताको साथ, किनकि निर्वाचन अझ त्यसमा पनि स्थानीय तहको निर्वाचन भनेको आम नेपाली जनताको निम्ति एउटा महान उत्सव हो। यसलाई उत्सवको रूपमा सम्पन्न गर्न मैले केही समय पहिले नेपाल टिभीबाट भनेको थिएँ, निर्वाचन सम्पन्न हुनुपर्दछ, कुन पार्टीले जित्छ कुन पार्टीले जित्दैन त्यो सरकारको लागि महत्त्वको कुरा छैन, मेरो लागि महत्त्वको कुरा छैन। देशले जित्नु पर्यो, जनताले जित्नु पर्यो। जुनसुकै पार्टीले जिते पनि यो निर्वाचन सम्पन्न गर्दा देश र जनताले जित्छन्। त्यसकारण मेरो अब अर्जुन दृष्टि।